नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 10 अर्ब भन्दा बढी रकम वार्ताद्वारा भ्रष्टाचार भएको बताउनु भएको छ। बुधबारको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको फ्लाइट प्रोसिडर डिजाइनर माग्दा 2022 नोभेम्बरको मात्र उपलब्ध गराइएको बताउनुभयो। उहाँले ट्याक्साको बारेमा डकुमेन्ट माग्दा अर्थ मन्त्रालयबाट डकुमेन्ट नपाएको गुनासो गर्नुभयो। सार्वजनिक लेखा समिति कमजोर भएको त होइन भन्दै प्रश्न समेत गर्नुभयो। 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात 216 मिलियन पुर्याएको बताउँदै 71 मिलियन रकम खुल्लम खुल्ला भ्रष्टाचार भएको बताउनुभयो।
हामीले बोकिसकेका छौँ भनेर सिएमसीले भनेको छ। के त्यो चाइनाले डोमेस्टिक एयरलाइन्स पनि खोलेको छ त नेपालमा? जबकि चाइनिज कम्पनी आउनुभन्दा अगावै पनि त डोमेस्टिक एयरपोर्ट त चलेकै थियो त। हामीले डोमेस्टिक एयरपोर्टको लागि 22 अरब खर्च गरेका हौँ। हामीले त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले गरेका हौँ।